हेलो गाइज, नमस्ते। Welcome to my another vlog. आज चाहिँ म तपाईहरुलाई काठमाडौँदेखि भैरवकुण्डसम्म कसरी जान सकिन्छ र के के आइटिनरीहरू चाहिन्छ भन्ने कुराको बारेमा चाहिँ तपाईहरुलाई जानकारी दिन गइरहेको छु। मेरो भ्लग स्टार्ट हुन्छ काठमाडौँदेखि। मेरो यात्रा सुरु हुन्छ एकान्त कुनाबाट। एकान्त कुनाबाट कोटेश्वर, कोटेश्वरबाट बनेपा, धुलीखेल हुँदै पाँचखाल, पाँचखालबाट 0 किलोबाट निस्केर सुकुटे निस्केर त्यहाँबाट खाडीचौर हुँदै अगाडि बाह्रविसेसम्म पुग्ने भनेर एउटा चाहिँ प्लान सेट गरेको छु दिमागमा। त्यही अनुसारले मेरो यात्रा सुरु हुन्छ। बिहान करिब घरबाट म निस्केको थिएँ 7:30मा। 7:30बाट मेरो यात्रा सुरु हुन्छ। यो चाहिँ भक्तपुरको रोड रहेको छ। दोलालघाटमा गएर हामीले ब्रेकफास्ट गऱ्यौँ। ब्रेकफास्ट गरिवरी त्यहाँको माछा बिहानै खाइवरी यात्रा अगाडि त्यहाँबाट बढिरहन्छ। दोलालघाटबाट सुकुटे जाने बिचमा ठाउँ ठाउँमा भने बाटोहरू बनाइरहेको रहेछन्, सायद पहिरो गएर हुनसक्छ।
खाडी चौरबाट मेरो यात्रा बाह्रबिसेको लागि लम्कन्छ। यो भने ठुलो पहिरो आएको ठाउँ रहेको छ। यहाँ चाहिँ पहिला चाहिँ धेरै बस्तीहरू पनि पहिरोको कारणले गर्दाखेरि विस्थापित भएका रहेछन्। पहिला नै तातोपानी खासा गइसकेको भएर हुनसक्छ। यो बाटो चाहिँ मलाई चिरपरिचित रहेको छ, त्यही भएर मेरो यात्रा सहजै अगाडि बढिरहन्छ, किनकि यो बाटो पहिला नै हिँडिसकेको कारणले गर्दाखेरि अलिकति सहज भइरहेको थियो। खाडीचौर गएर खानासाना खाइवरी हाम्रो यात्रा अगाडि बढिरहन्छ। यहाँ चाहिँ सम्पूर्ण कन्स्ट्रक्सन चाहिँ चाइनिज कम्पनी लिएको रहेछन्, जहाँ देख्दाखेरि चाइनिज ल्याङ्ग्वेज र कन्स्ट्रक्सन वर्क भइरहेको थियो भने यो अगाडिको चाहिँ हाइड्रो पावर रहेको रहेछ। यहाँबाट भने बाटो एकदमै खत्तम रहेको छ, सबै कच्ची, धुलो माटो, अलि धुलोको मात्रा बढी भएको कारणले गर्दाखेरि अलि धेरै नै गाह्रो भइरहेको थियो बाइक राइड गर्न पनि। अत्याधिक मात्राले धुलो उडेको कारणले गर्दाखेरि राइड गर्न अति नै असजिलो भइरहेको थियो।
त्यो तातोपानी खासा जाने बाटो हो। हाइवे भए तापनि सम्पूर्ण कन्स्ट्रक्सन वर्क भइरहेको कारणले गर्दाखेरि बाटो अति नै कच्ची रहेको छ। पिच भेट्नै एकदम मुस्किल भइरहेको छ। अत्याधिक मात्रा धुलोको कारणले गर्दाखेरि बाइक राइड गर्न अति नै गाह्रो हुँदो रहेछ। मेरो यात्रा भने खाडी चौरबाट अब दाक्लाङसम्मको हुनेछ। दाक्लाङमा गएर चाहिँ हामी चाहिँ फेरि अर्को रुट लिनुपर्नेछ। बाटोमा देखिने विभिन्न झरनाको दृश्य अवलोकन गर्दै हाम्रो यात्रा अगाडि बढिरहन्छ। बाटोमा नै यस्तो माउरीहरूको घार देखिँदो रहेछ। भिरमाउरीको घार हो यो। यहाँ चाहिँ मह पनि नकाट्ने हो कि के हो, तर हेर्दाखेरि चाहिँ आफूले सजिलैसँग झिक्न सकिने जस्तो देखिरहेछ। फर्स्ट टाइम देखेको थिएँ मैले यसरी भिरमाउरी। सबैतिर कन्स्ट्रक्सनको कामहरू चलिरहेको कारणले गर्दाखेरि बाटो एकदमै खत्तमै छ। कच्ची, फुल कच्ची भने नि हुन्छ। बाह्रबेसीदेखि माथिपट्टि लागिसकेपछि बाटो हामीले पिच भनेको कतै कतै मात्रै भेटिन्छ, नभए बाटो सबै यस्तै नै हो। यहाँ अगाडि भने सुरुङ खन्ने काम भइरहेको रहेछ। माथिपट्टि सुरुङ खन्दै हुनुहुँदो रहेछ। यहाँबाट हामीले देख्न सक्छौँ सुरुङ खन्दै गरेको कामहरू। सायद हाइड्रोको काम भइरहेको हुनसक्छ। यहाँ चाहिँ हामी डाक्लाङ आइपुग्यौँ।
त्यो बोर्डमा लेखे तापनि सुकुटी सुकाएको कारणले गर्दाखेरि डाक्लाङ लेखेको देखिएन। फेरि त्यहाँको एउटा बुवालाई सोधिवरिकन डाक्लाङ जाने बाटो कता, अब डाक्लाङबाट हामी चाहिँ भैरवकुण्ड जाने यात्रा गरिरहेका थियौँ। भैरवकुण्ड जाने बाटो कता भनी सोधिवरिकन उहाँले यही तल्लो बाटो जानु भन्नुभयो। त्यसपछि हाम्रो यात्रा फेरि त्यहाँबाट अगाडि बढिरहन्छ। अब यहाँबाट भने पिचको बाटो भनेको सम्भवै थिएन, किनकि सम्पूर्ण बाटो कच्ची छ भन्ने त हाम्रो माइन्ड मेकअपमा परेको थियो, तर यति धेरै कच्ची छ भन्ने चाहिँ सोचेको थिएनौँ। यहाँबाट भने एक्चुअल हाम्रो एक्जाम चाहिँ सुरु हुन्छ, परीक्षा यहाँबाट सुरु हुन्छ, किनभने बाटो एकदमै कच्ची, त्यसमाथि पुरै धुलै धुलै भएको बाटो छ। भने अर्को एउटा थप चुनौती भनेको सम्पूर्ण बाटो भनेको यहाँबाट चाहिँ उकालो, ठाडो उकालो रहेको छ। बाइकमा जाँदाखेरि चाहिँ एकदम होस पुऱ्याउनु होला, एकबाट दुई हाल्ने ठाउँ पनि कतै पनि छैन। एकको एक गियरमा चढ्दाखेरि चाहिँ अति नै गाह्रो र बाइकलाई पनि अति नै गाह्रो हुँदो रहेछ। त्यही भएर पिकअप बेला बेलामा टुटिरहेको थियो। बाटो एकदमै खत्तमै छ। ठाडो उकालो अनि धुलो, त्यसमाथि कच्ची, के चाहियो र बाइकलाई।
बल्ल बल्ल ठेलीवरिकन बाइकलाई चाहिँ अगाडि लिएर जान सक्छौँ। अति अति अत्याचारै गाह्रो भएको थियो। बाइकको कन्डिसन हेर्न सक्नुहुन्छ, रोडको कन्डिसन हेर्न सक्नुहुन्छ अनि उकालो हेर्न सक्नुहुन्छ। यसरी उठेर चलाउँदाखेरि बल्ल बल्ल हामी चाहिँ माथिसम्म पुग्न सफल भएका थियौँ। यस्तो बाटो चाहिँ लिस्टासम्म छ भन्ने कुरा सुनेका थियौँ। लिस्टा कहिले पुगेला जस्तो भएको थियो। यो पछाडि देखेको भिलेजलाई चाहिँ बगाम भिलेज भनिन्छ। यो चाहिँ बगाम काठमाडौँबाट चाहिँ यहाँसम्मको लागि बस पाइने रहेछ। यो बगाममा आएर चाहिँ बास बसीवरी भोलिपल्ट चाहिँ यहाँबाट चोकर मोकरको लागि यात्रा सुरु गर्नुपर्ने रहेछ। तर म चाहिँ अलि चाँडो पुगेको भएको कारणले गर्दाखेरि म आज नै चोकर मोकर जाने निर्णय गर्छु र मेरो यात्रा यहाँबाट सुरु गर्छु। हेर्दाखेरि भिलेज ओ my God एकदम सुन्दर देखिएको थियो। वाउ। तर बगामदेखि चोकर मोकरको यात्रा 12 किलोमिटर भए तापनि बाटो भने तलको भन्दा धेरै नै खत्तम रहेको छ। उकालो त्यस्तै उकालो, एकबाट दुई कतै पनि हाल्न मिल्दैन, पुरा एकदम गाह्रो। र बाटोको कन्डिसन हेर्न सक्नुहुन्छ। हिउँको कारणले गर्दाखेरि बाटो लग्ने ठाउँ छैन। बल्ल तल्ल धकाल धकुल गरी बल्ल बल्ल बाइकलाई अलिकति माथिसम्म लग्न सफल हुन्छौँ, तर एकदमै गाह्रो भएको थियो। ओ my God, बाटोको कन्डिसन हेर्नुहोस् त कस्तो छ। यस्तो बाटोमा यस्तो बाइक धेरै नै दुःख पाइयो। आफ्नै भेहिकलमा ट्राभल गर्दै हुनुहुन्छ भने कृपया 10 चोटि सोचेर मात्र ट्राभल गर्नुहोला। मैले सायद अहिलेसम्मको ट्रेकमा सबैभन्दा बढी दुःख पाएको ठाउँ नै यही हो। एकदमै गाह्रो भएको थियो, एकदमै। यहाँ आफ्नो भेहिकल लिएर आउँदै हुनुहुन्छ भने कृपया नआउनु भन्न चाहन्छु, किनकि बिचमा वर्कसप पनि छैन। त्यसमाथि तलबाट बाइक धेरै नै तातेको हुँदो रहेछ। माथिसम्म पुग्दाखेरि हाफ क्लचमा जाने भएको कारणले गर्दाखेरि बाइक अथवा गाडीको क्लच प्लेटहरू जाने सम्भावना सबभन्दा म्याक्सिमम् हाई हुँदो रहेछ। मेरो पनि बाइक तातेर माथिसम्म पुग्न चाहिँ सकेन। यहीँबाट अलिकति माथि गएर एउटा गोठ भेट्छु र बाइकलाई त्यहीँ छोडेर म यात्रा अगाडि बढाउँछु। तर बाटोको कन्डिसन ओ my God, यति हिलो, सायद दुःख पाउन लेखिएको रहेछ भाग्यमा। त्यही भएर यो ठाउँमा गएँ जस्तो भइरहेको थियो मलाई। टिकटकमा 15 सेकेन्डको रिल हेरेर भैरवकुण्ड भनेर आइयो, तर बिचमा अति अति अत्याचारै दुःख पाइयो। सायद लाइफमा यति दुःख कहीँ पाइएको थिएन मैले। म बगाम 1 बजी आइपुगेको थिएँ। यो 12 किलोमिटरमा अहिलेसम्म म ट्राभल गर्दाखेरि 3 किलोमिटर मात्र ट्राभल गर्न सफल भएँ। 3 किलोमिटरलाई लगभग लगभग 2 घन्टाभन्दा बढी लाग्यो। बाइक धकल्दै ओर्लिँदै धकल्दै ठेल्दै बल्ल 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 माथिसम्म पुग्न सफल भएँ। यो हिलोबाट निकाल्न सफल भएँ, माथि त लग्न सकिनँ बाइक। त्यसपछि लगभग लगभग 6 किलोमिटर बाँकी थियो। बाइक बिग्रियो। बाइकलाई यहीँ गोठमा छोपिवरी अनि म हिँडेँ। हिँड्दै हिँड्दै अगाडि गएँ। तलको भन्दा माथिको बाटो झनै खत्तम रहेछ, हिलो, त्यसमाथि हिउँ, कहाँ बाइक जानु माथि। म जस्तै दुःख पाउने धेरै रहेछन् यहाँ। सबैले बाइक चाहिँ बाटो बिचबिचमै छोडे, तर म चाहिँ लक्की थिएँ किनकि एउटा गोठ थियो, त्यसमै बाइकलाई भित्र हाली म चाहिँ पैदल यात्रा मेरो भैरवकुण्डको अगाडि बढाइरहेँ। माथि गएपछि अरू साथीहरू पनि भेट भयो। त्यसपछि बल्ल आनन्द आयो। मेरो मात्र होइन रहेछ, सबैको बिग्रिँदो रहेछ यो ठाउँमा बाइक। त्यसपछि याकहरू यहाँ चरिरहेका थिए। त्यसपछि यहाँबाट भने चाहिँ साथीहरू पाएँ। त्यसपछि पैदल यात्रा हाम्रो अगाडि बढिरह्यो। कुनै कुनै बाइकहरू हामीभन्दा अगाडि गएका थिए, त्यो बाइक पनि माथि गएर बिग्रिएका रहेछन्, बाटोको बिचमै छोड्नु पर्यो। बाइकहरू बिग्रिएर चाहिँ यसरी बिच बाटमै छोडेर मानिसहरू चाहिँ पैदल यात्रा अगाडि बढाउँदो रहेछन्।
यसको एउटा शिकार म पनि थिएँ। म पनि बाइक बिग्रेर यो तल राखेर, यही तल राखेको थिएँ मैले बाइक, यहाँ राखेर यहाँबाट हिँड्दै हिँड्दै अगाडि मेरो यात्रा अगाडि बढाइरहेँ। यसरी नै सबैजना बिस्तारै बिस्तारै भेट भइरह्यो, सबैको बाइक बिग्रेको थियो। यसरी नै यात्रा अगाडि बढिरहन्छ। यो भिडियोमा चाहिँ मैले सबैलाई आह्वान गरिरहेको थिएँ, अब भैरवकुण्ड आउँदै हुनुहुन्छ भने कसैले पनि आफ्नो बाइक चाहिँ लिएर नआउनु होला भन्ने रिक्वेस्ट गरिरहेको थिएँ। यही बेला सनसेट भयो। ओ my God, सनसेटको भ्यू हेर्दाखेरि सम्पूर्ण दुःख पीडा कष्ट भएभरको सबै त्यहीँ नै विलिन भयो। Enjoy the view, oh my god. यसरी 1 बजे बगामा आइपुगेको व्यक्ति म माथिसम्म पुग्दाखेरि 8 बजिसकेको थियो। बल्ल बल्ल चोकर मोकर पुगेँ। हेर्दाखेरि नजिकै भए तापनि सायद अल्टिट्युडको कारणले गर्दा हुनसक्छ, धेरै नै गाह्रो भइरहेको थियो, सास फुल्ने त्यस्तै थियो। चोकर मोकरदेखि मेरो यात्रा सुरु हुन्छ अब भैरवकुण्डको लागि। बिहानको करिब 4:35 बजे हाम्रो यात्रा सुरु गर्छौँ। त्यहाँबाट हेर्दै जाँदाखेरि सनराइजको भ्यू हेर्दै हाम्रो यात्रा अगाडि बढिरहन्छ र बेला बेला ठाउँ ठाउँमा बसी फोटो खिची, भिडियो खिची हाम्रो यात्रा अगाडि बढिरहन्छ। एकदमै लोभलाग्दो भ्यूहरू देखिन्छ। भैरवकुण्डनिर आइपुग्दाखेरि यसरी हिउँहरू परेको रहेछ। एकछिन यहीँ खेली रमाइवरी हिजोको सबै कष्टहरू बिर्साई एकछिन म हिउँसँग खेलेर इन्जोय गर्न थालेँ। एकदम रमाइलो लागिरहेको थियो। यो वर्षको मेरो पहिलो अनुभव थियो यो हिउँसँग खेलेको। बाटो भने अलिकति अप्ठ्यारो अप्ठ्यारो नै छ, जाने बेला अलिकति सोचविचार गरेर मात्र जानु होला। अल्टिट्युड पनि अलिकति 4000 भन्दा माथि भएको कारणले गर्दाखेरि सास फुल्ने र लेक लाग्ने सम्भावना सबभन्दा म्याक्सिमम् हाई हुँदो रहेछ। हामीसँगै जाने कति व्यक्तिहरू चाहिँ लेक लागेको कारणले गर्दाखेरि बिच बाटोबाटै फर्किनु भयो, उहाँहरू माथि चढ्न सक्नु भएन। तर हामी लकी थियौँ, हामी माथिसम्म पुग्यौँ। अब उहाँ पर चाहिँ भैरवकुण्ड देखिसकेपछि ओ my God, एकदम खुसी लागेको थियो। यो चाहिँ भैरवकुण्डभन्दा तलपट्टि अर्को एउटा पनि कुण्ड रहेको छ। यो कुण्ड पनि फुल्ली यसरी जम्दो रहेछ। यहाँ गएर एकछिन भिडियो खिची, एकछिन हिउँसँग खेली हाम्रो यात्रा भैरवकुण्डको अगाडि बढ्छ। यहाँ पुगिसकेपछि मलाई स्वर्गको आनन्द आयो। ओ my God, हिजोको त्यो कष्ट पीडा भएभरको सबै भुलेँ मैले। यो नेचरको भ्यू, यो स्नोफल, त्यसमाथि त्यहाँबाट देखिने दृश्यले गर्दाखेरि म यो दृश्यलाई शब्दमा बयान गर्न सक्दिनँ, कति मनमोहक थियो भनेर। एकछिन यहाँ भिडियो सिडियो खिची, फोटोसोटो खिची हाम्रो यात्रा अगाडि बढ्छ भैरवकुण्डको लागि। हामी भैरवकुण्ड पुगिसकेपछि ओभर एक्साइटेडको कारणले गर्दाखेरि सायद चिसो सिसो पनि हरायो जस्तो लाग्यो मलाई। एउटा ज्याकेट खोली हातमा बोकी म भैरवकुण्डको दृश्यलाई आफ्नो आँखाबाट कैद गर्दै थिएँ, आफ्नो आँखामा कैद गर्दै थिएँ। ओ my God, view हेर्नु न एकचोटि कस्तो देखिएको थियो, बब्बाल। एकछिन भैरवकुण्डमा कुण्डभित्रै गएँ, कुण्ड पुरै जमेको हुँदो रहेछ। त्यहीँ गई एकछिन फोटो भिडियो खिची आफूलाई नेचरसँग हराउन दिएँ। यही हो भैरवकुण्ड, सिन्धुपाल्चोक जिल्लामा अवस्थित भैरवकुण्ड। हर हर महादेव। यहाँ चाहिँ एउटा मन्दिर रहेको छ, जुन मन्दिर महादेव र पार्वतीको रहेको छ। भैरवकुण्डको दृश्य क्याप्चर गरिवरी आँखाभरि मेमोरी बोकी म फर्कन्छु बगामतिर। बाटोमा चाहिँ यसरी हिउँहरू परिरहेको थियो, हिउँहरू बाँकी रहेको छ। ल हेर्नुहोस् यो हिमाल, यो म्याप, अनगन्ती हिमालहरू, भैरवकुण्ड, यो बिहानी भ्यू, सनराइज, यो देखिएको हिउँ परेको डाँडाहरू। ओ my God, आँखाभरि धेरै दृश्यहरू कैद गरी मेरो यात्रा भैरवकुण्डको यहीँ अन्त्य हुन्छ। हर हर महादेव, जय भैरवकुण्ड। फेरि पनि अर्को ठाउँको सानो भ्लग एउटा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि टेक केयर, स्टे सेफ। अनि एकचोटि भैरवकुण्ड चाहिँ जानै पर्ने ठाउँ हो, आफ्नो भेहिकलमा नजानु होला, ग्रुपमा जानु होला र ट्राभल एजेन्सीको थ्रुबाट जानु होला। सबभन्दा बेस्ट आइडिया त्यही रहनेछ। त्यतिन्जेलसम्मको लागि टेक केयर, गुड बाई, जय भैरवकुण्ड, हर हर महादेव।